कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरणमा हामी विशेषतः समाज र समुदायका विविध विषयमा यही समाजका अनि यही सामुदायिक अगुवाहरूसँग, विज्ञहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ र यदाकदा हामी रूपान्तरणमा विशेषतः नेपाललाई जोड्ने प्रयत्न पनि गर्नेछौँ। नेपाल हाम्रो जन्मथलो अनि मातृभूमि, हामीलाई नेपाल प्राणभन्दा प्यारो छ र यही जन्मभूमिको मायाले हामी छटपटिरहेका छौँ र यही जन्मभूमिको विकासका लागि हामीले प्रार्थना गरिरहेका छौँ। आउनुहोस्, रूपान्तरणमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। म अकुर लुइटेल अनि हामी न्युयोर्कबाट यति बेला यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकवृन्द, बेला बेलामा हामीहरूले श्रव्य दृश्य माध्यम या भनौँ भिडियोमा हेर्ने गर्छौँ कि मेयरहरू विभिन्न कारणले चर्चामा आइरहेका छन्। कतिपय अवस्थामा मेयरहरू नकारात्मक टीका टिप्पणी गरेर चर्चामा आएका छन् भने कतिपय मेयरहरू सकारात्मक कार्य गरेर समग्र नगरपालिकालाई विश्वकै या भनौँ नेपालकै उत्कृष्ट बनाउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ। यही क्रममा अमेरिका भ्रमणमा आउनुभएका एकजना मेयरसँग हामी कुराकानी गर्नेछौँ। उहाँ मेयर मात्र होइन, समग्र नेपालको नगरपालिकाहरूलाई समेटेर बनाइएको नेपाल नगरपालिका सङ्घका केन्द्रीय महासचिव अनि नीलकण्ठ नगरपालिका धादिङका मेयर आज हाम्रो अतिथि हुनुहुन्छ। यो न्युयोर्कमा बसेर हामी यति बेला वार्ता गरिरहेका छौँ र यो वार्ता विशेषतः सकारात्मक मार्गमा अवलम्बन होस् भनेर हामीले यो वार्तालाई सकारात्मक ढङ्गबाट नेपालसँग जोडिएर समग्र कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथि नीलकण्ठ नगरपालिकाका मेयर अनि समग्र नगरपालिकाहरूको छाता सङ्गठन नेपाल नगरपालिका सङ्घका केन्द्रीय महासचिव भीम प्रसाद ढुङ्गानासँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अमेरिका भ्रमणमा हुनुहुन्छ र विशेष गरी हामी न्युयोर्कमा यति बेला यो संयोगले यहाँसँग भेट भएको छ। यो अमेरिका भ्रमण यहाँको के का लागि थियो?
यस्तो थियो, यो नेपालको संविधान 2074 आउनुभन्दा पहिला आइसिएमए, जोसित हामी International City County Management Association भन्ने जुन अम्ब्रेला एसोसिएसन छ, देशका धेरै स्थानीय तह यसको चाहिँ सदस्य भएको छ। त्योसित नेपाल नगरपालिका सङ्घ पनि हामी एफिलिएटेड भएका थियौँ र हरेक वर्ष यसको कार्यक्रम गत वर्ष पनि यहीँ न्युयोर्कमा भएको थियो भने अहिले चाहिँ यहीँ अमेरिकाको टेनेसी स्टेटमा भएको थियो, टेनेसीमा भएको थियो र मलाई इन्भिटेसन चाहिँ आइसिएमएले गरेको कारणले यहाँ नगरपालिका सङ्घलाई पठाएको थियो र म चाहिँ त्यो कार्यक्रममा भाग लिनको निमित्त अक्टोबर 19देखि 24सम्म त्यहाँ कार्यक्रम थियो टेनेसीमा र म नगरपालिका सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै टेनेसी आएर त्यो कार्यक्रममा भाग लिएँ।
ए टेनेसीमा।
भाग लिइसकेपछि अनि भाइ साथीहरू सबै भेटघाट गरौँ भनेर अनि म केही दिन चाहिँ अमेरिकाको बसाइ लम्ब्याएर अहिले न्युयोर्क आइपुगेको परिस्थिति हो।
भेटघाटमा हुनुहुन्छ। अब भनेपछि यहाँको यो जुन खालको सम्मेलनमा तपाईँ आउनुभयो टेनेसीमा, विशेषतः नगरपालिका, नेपालका नगरपालिकाहरूलाई यहाँले त्यहाँको वस्तुस्थिति र नेपाल नगरपालिका सङ्घको केन्द्रीय महासचिव भएको हैसियतले नेपालमा भइरहेका गतिविधिबारे प्रकाश पार्न पाउनुभयो कि पाउनु भएन?
अवश्य त्यहाँ सबै पाइयो।
पाउनुभयो।
नेपालको परिस्थिति यस्तो छ र नेपालका तिनवटा सरकारहरूमध्ये अहिले स्थानीय सरकार एउटा सरकार भयो र संवैधानिक रूपमा एकल रूपमा नेपालको संविधानमा स्थानीय सरकारलाई जुन हक अधिकारहरू दिएको छ त्यो विषयमादेखि लिएर र अरू अरू कन्ट्रीहरूमा अरू नगरपालिकाहरूमा कस्तो भइरहेको छ होइन, जनजातिको कतिको सहभागिता छ, महिलाहरूको कतिको सहभागिता छ, हक अधिकारका विषयमा कस्ता कुरा छन् भने यी आदि विषयमा चाहिँ अन्यत्रका नगर प्रमुखहरूले पनि त्यहाँ प्रेजेन्टेसन गर्नुभएको थियो भनेदेखि नेपालको तर्फबाट पनि हामीले प्रेजेन्टेसन गरेर त्यहाँ सबै अरू कन्ट्रीकालाई चाहिँ हामीले त्यो प्रेजेन्टेसन अवगत गराउने अवसर पाएका थियौँ।
अवगत गराउनु भयो। अब यो टेनेसीलाई छोडेर हामी अलिकति अगाडि नै फर्क्यौँ। यहाँ नेपाल नगरपालिका सङ्घको चाहिँ केन्द्रीय महासचिव हुनुहुन्छ र नीलकण्ठ नगरपालिका धादिङको चाहिँ मेयर हुनुहुन्छ। समग्र नगरपालिकाहरूको छाता सङ्गठन भएर त्यो माथिल्लो लेभलबाट त्यो दृष्टि लगाउँदाखेरि नीलकण्ठ नगरपालिकालाई कहाँ पाउनुहुन्छ यहाँले?
नीलकण्ठ नगरपालिका पहाडको एउटा नगरपालिका हो। 2071 सालमा यो स्थापित भएको हो र अहिले भौगोलिक रूपमा हेर्नुहुन्छ भनेदेखि 199 वर्ग किलोमिटरको नगरपालिका छ। 71,131 यसको जनसङ्ख्याको छ र पुरानो नगरपालिका नभएर अहिले नयाँ नगरपालिका भएको कारणले गर्दाखेरि नगरपालिका भइसकेपछि धेरै इच्छा आकाङ्क्षा चाहनाहरू बढ्नु नगरवासीहरूको स्वाभाविकै कुरो एकातिर छ भनेदेखि अर्कोतिर 2059 सालदेखि 2074 सालसम्म स्थानीय तह 15 वर्षको अवधिसम्म रिक्तताको अवस्था आयो, कर्मचारीले चलाएको अवस्था आएको थियो।
स्वाभाविक
त्यसैले जति आफ्नो जनप्रतिनिधि आइसकेपछि जनताको इच्छा आकाङ्क्षा र अपनत्व हुन्छ, हिजो कर्मचारीले चलाइरहेको अवस्थामा त्यो थिएन र बढी इच्छा आकाङ्क्षाहरू नगरवासीहरूको हुनु स्वाभाविकै थियो र हामीले जे जति भएका साधन र स्रोतलाई सही सदुपयोग गरेर र हिजो सबै पार्टीका घोषणापत्रमा छन् र हामीले के बोल्दै हिँड्यौँ भनेदेखि अब सिंहदरबारको अधिकार जनताको घर दैलोमा आयो, यी समस्या समाधानहरू सबै समस्याहरू समाधान हुनेछन्, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै हामीले हिजो बोल्दै हिँड्यौँ, भन्दै हिँड्यौँ।
थिएन।
जनतालाई त्यो अनुसारको विश्वास हामीले दिलायौँ, त्यो अनुसारको जनताको इच्छा आकाङ्क्षा धेरै हुनु स्वाभाविक कुरो।
अहिले त्यो पुरा गर्न हम्मी हम्मी परेको छ,
तर अहिले हामीले त्यो कुरोलाई हक रियलाइज गर्दै मतलब के हो त भन्दा कसरी पुरा गर्ने भनेर लागेको छौँ हामी।
रियलाइज गर्दै हुनुहुन्छ।
दुईवटा कारणले हामीले अहिले गाह्रो भएको छ। मैले सत्य कुरो बोल्नुपर्छ। एकातिर संविधानले त दिएका स्थानीय तहलाई दिएका 22वटा एकल अधिकारका कुराहरू छन्, त्यो हामीले सही सदुपयोग गर्न पाएका छैनौँ। एकातिर
यो केन्द्रीय सरकारले दिएको हो कि यो सङ्घीय सरकारले दिएको, संविधानले दिएको हो?
संविधानले दिएको भने यसले उसले भन्नै परेन, मूल संविधानले हामीलाई 22वटा एकल अधिकारको रूपमा दिएको छ, त्यो हामीले अहिलेसम्म प्रयोग गर्न केही अधिकारहरू पाएका छौँ भने केही अधिकारहरू हामीले कटौती
मूल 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 संविधान जस्तो त्यसमा एकदम सर्ट के के थियो सर्टकटमा भन्न सक्नुहुन्छ? एकदम सर्टकटमा।
एकदम सर्टकटमा जस्तो तपाईँलाई भन्नुहुन्छ भनेदेखि लाइन एजेन्सीका हामीले अधिकारहरू हामीसित सबै थियो, त्यो हामीले अधिकारहरू प्रयोग गर्न पाएका छैनौँ। जस्तो उदाहरणको निमित्त तपाईँलाई घरेलु होस्, कृषि होस्, त्यसपछि गएर चाहिँ भेटनरी होस्, महिला विकास होस्, सहकारी होस्, यी आदि सबै लाइन एजेन्सी अन्तर्गत पर्छन्।
पाउनु भएको
तर त्यो मध्ये अहिले हामीले चाहिँ घरेलुको अधिकारहरू हामीले प्रयोग गर्न पाएको छैनौँ। प्रदेशले हामीलाई
22वटा मध्ये यहाँले कतिवटा प्रयोग गर्नु पाउनु भएको छ
त्यही त हो। अनि घरेलुको हामीले प्रयोग गर्न पाइरहेको छैनौँ, कृषिको हामीले प्रयोग गर्न पाएको छैन। आज कृषिलाई चाहिँ के गरेको छ भनेदेखि ज्ञान केन्द्रको रूपमा लगेर राखिएको छ। वनको अधिकारहरू हामीले उपयोग गर्न पाइरहेका छैनौँ। भनेपछि धेरै हक अधिकारहरू हामीले उपयोग गर्न पाएका छैनौँ। केवल प्रदेश सरकारले संविधान विपरीत मिचेर आज उपयोग गरिरहेको परिस्थिति छ
सङ्घीय सरकारले, प्रदेश सरकारले?
प्रदेश सरकारले। र सङ्घीय सरकारले पनि शिक्षाको कुराहरू हेर्नुहुन्छ भनेदेखि माध्यमिक विद्यालयसम्मको एकल अधिकारको रूपमा चाहिँ के छ, स्थानीय सरकारले प्रयोग गर्न पाउनेछ। तर मैले हिजो मात्रै म अमेरिका आइसकेपछि मात्रै हिजो एउटा स्टेटमेन्ट मैले सुनेको छु कि अब व्यवस्थापन समितिको चाहिँ सहमति बेगर उसले सरुवा बढुवा पनि गर्न नपाउने भनेर भनिएको छ र अहिले भर्खर निर्णय गरेर सर्कुलर गइरहेको छ भन्ने कुरो मैले चाहिँ विभिन्न सञ्चार माध्यमहरू मार्फत सुनिरहेको छु एकातिर।
नयाँ नियम
त्योभन्दा पहिला के गरिरहेको थियो त भन्दाखेरि मन्त्रालयले शिक्षक सङ्घ महासङ्घसित, शिक्षक महासङ्घसित चाहिँ एउटा समन्वय गरेर होइन भएको एकल अधिकारहरूलाई पनि काट्नुपर्छ भनेर एउटा चाहिँ ऐन बनाएर पनि पार्लियामेन्टमा पेश गर्नु लागिरहेको अवस्था थियो। त्यो कुरो हामीले थाहा पाउने बित्तिकै नगरपालिकासँगले हामीले प्रधानमन्त्रीदेखि लिएर पार्टीको सभापति, प्रतिपक्षी दलको सभापतिज्यू लगायत र नेकपाकै अध्यक्ष कमरेड प्रचण्ड लगायत हामी सबै कहाँ गएर डेलिगेसन गयौँ। त्यसपछि गएर हामी अधिकारको लागि यो हाम्रो एकल अधिकारभित्रको कुराहरू तपाईँले कटौती गर्न पाउनुहुन्न र प्रमुख सचेतकहरूका पनि सबै पार्टीका हामी गएर त्यो केही समयको लागि हामीले रोकेका पनि अवस्था छ।
त्यो अधिकारका लागि
तर दिन प्रतिदिन अहिले के भइरहेको छ त भन्दाखेरि त्यो हक अधिकारहरू कसरी काट्न सकिन्छ, सङ्घले सके सङ्घले, प्रदेशले सके प्रदेशले काट्न सकिन्छ भनेर सरकार, सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ एकाग्र रूपमा लागिरहेको अवस्था छ।
भनेपछि अब एउटा कुरा यहीँ जोड्न चाहन्छु। जस्तो म यो तपाईँले सङ्घीय सरकार लाग्यो भन्नु, अहिले के वामपन्थी सरकार या भनौँ तपाईँहरूको चाहिँ तपाईँहरू त विपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, त्यो हिसाबले वामपन्थीको सरकार भएर चाहिँ यो खालको चाहिँ रवैया या भनौँ एकल एउटा चाहिँ नीति अवलम्बन गरेर अगाडि बढेको हो वा यो चाहिँ कालान्तरसम्म भोलि यो 5 वर्षको सरकार रहला अथवा नरहला, त्योभन्दा पछि पनि रहने गरी अगाडि बढेको कस्तो लाग्छ यहाँलाई?
अब मलाई यस्तो हेर्नुहोस्, सरकार भने वामपन्थी हुनु हुँदैन अथवा डेमोक्रेट हुनु हुँदैन, सरकार भने साझा हुनुपर्छ। म नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख हुँ, धादिङ नीलकण्ठ नगरपालिकाको। तर म हिजो पार्टीले मलाई टिकट दियो नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेससित आस्थावान र मलाई व्यक्तिगत रूपमा मन पराउने साथीहरूले मतदाताहरूले भोट हाल्नुभयो। तर म निर्वाचित भएर आइसकेपछि अब म नेपाली काङ्ग्रेसको मात्रै नगर प्रमुख भन्यो भने यो धरती माताले मलाई गाली गर्छ। म सबैको साझा हुनुपर्छ। र सरकार भनेको के चिज हो त भन्दाखेरि जसलाई अप्ठ्यारो परे पनि, अन्याय अत्याचार परे पनि, आफूलाई परेका समस्याहरू समाधान गर्नको निमित्त हरेक जनताले के महसुस गर्नुपर्छ त भन्दा मेरो सरकार छ, मलाई अन्याय पऱ्यो भने सरकारले मलाई न्याय दिन्छ भनेर उसलाई त्यो फिलिङ आउने इन्भाइरोमेन्ट क्रिएट, त्यो अनुभूति गर्न सकेको छैन।
त्यो खालको अनुभूति अहिले गर्न सकेको अवस्था छैन। अब नगरपालिकातिर लागौँ। जस्तो यहाँले समग्रमा माथिबाट या भनौँ नेपाल नगरपालिका सङ्घको दृष्टिबाट हेर्दाखेरिको जुन एनालाइसिस गर्नुभयो, अब तपाईँ नगरपालिकाको मेयर हुनुहुन्छ, नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ, त्यहाँ बसेर तपाईँले मूल्याङ्कन गर्दाखेरि जुन अधिकार कटौती गरिएको भन्ने, कटौती गरियो अथवा उपयोग गर्न दिएन भनेर तपाईँले जुन भन्नुभयो नि, अहिले तपाईँहरूलाई काम गर्न सक्ने वातावरण छ कि छैन?
हजुर, कुरो यस्तो हुन्छ, काम गर्न सक्ने वातावरण भन्नुहुन्छ भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले आएको दिनबाट कर्मचारी समायोजन गर्छु भनेर भन्नुभयो। अहिलेसम्म कर्मचारी समायोजन गर्न सक्नु भएको छैन। संयोगले तपाईँ पनि धुनीबेसी नगरपालिकाको हुनुहुन्छ, धुनीबेसी नगरपालिका हुनुहुन्छ। म तपाईँकै नगरपालिकाको एउटा उदाहरण दिन्छु। कर्मचारीहरूलाई हामीलाई नियुक्ति गर्ने अधिकार पनि अहिले दिएको छैन, रोकेको छ। सरकारले जे जति भएका कर्मचारीहरू छन्, कृषिमा कृषिकै मान्छेहरू पठाइदिनु पर्यो, भेटनरीमा भेटनरीकै विज्ञहरू पठाइदिनु पर्यो, घरेलुमा घरेलुकै पठाइदिनु पर्यो भने सबै विज्ञहरू टिम मिलाएर पठाउनु पर्ने हो। तपाईँको मैले धुनीबेसी नगरपालिकाको उदाहरण किन दिइरहेको छु त भन्दाखेरि तपाईँको नगरपालिकामा मात्रै, धुनीबेसी नगरपालिकामा मात्रै घरेलुको मात्रै 22 जना कर्मचारी पठाइएको थियो भने अब त्यहाँ कसरी काम हुन्छ?
नगरपालिकाको लागि
यो नगरपालिकाको लागि मात्रै 2 जना घरेलु सम्बन्धीको मान्छे पठाएपछि हुने ठाउँमा 22 जना पठाइएको थियो, किनभने काठमाडौँको नजिक पऱ्यो, आफ्ना मान्छेहरू आए,
बाइक भने जो जससँग सम्बन्धित छ त्यो सम्बन्धित विज्ञहरू
त्यो पठाउन सकेको छैन र अहिलेसम्म कर्मचारीहरू राम्रोसित समायोजन गर्न सकेको छैन।
समायोजन हुन्छ।
विज्ञताको आधारमा, क्षमताको आधारमा भन्दा पनि आफ्नो मान्छेहरू, नजिकका मान्छेहरू
जस्तो तपाईँ त अब निर्वाचित मेयर हुनुहुन्छ, तपाईँलाई जस्तो निर्वाचित गराएर पठाइसकेपछि त भोलि त्यो नगरपालिकाको खानेपानी, सडक सञ्जाल, भवन विस्तारदेखि लिएर हरेक कुराहरूमा त ठोकिने त तपाईँहरूसँगै हो नि। त्यस्तो खालको अहिले प्रतिक्रियाहरू या भनौँ जनताबाट चाहिँ तपाईँहरूलाई त्यस्तो खालको दबाब सिर्जना भएको छ कि छैन?
अनि जनताबाट स्वाभाविक कुरो दबाब सिर्जना हुन्छ, यो चाहियो त्यो चाहियो भन्नुहुन्छ, किनभने लामो समयसम्म रिक्तता भयो। आफ्नो जनप्रतिनिधि आफ्नो बिहान बेलुका भेट्नेदेखि साउमाउलो, राजमाउलो, देवमाउलो, सास सिमानाका झगडादेखि लिएर उसले त नजिकको सरकारको रूपमा त स्थानीय सरकारले भेट्ने हो नि। अनि हामीलाई प्रेसर नआए कसलाई प्रेसर आउने हो र? तर त्यो प्रेसर आए अनुसारको हामीले काम गर्न पाएको परिस्थिति छैन। दुईवटा कारणले, एउटा मैले अहिले नै भनिसकेँ अधिकारहरू हस्तक्षेप गरिएको छ। दोस्रो कुरो म तपाईँलाई के भन्छु भनेदेखि सबैभन्दा ठुलो कुरो स्रोत हो। स्रोतमा सङ्घीय टोटल बजेटको 12% मात्रै अहिले त्यो बजेटको चाहिँ भने स्थानीय सरकारलाई पठाइएको छ भने 12% त्यहाँ पठाएको छ भने 88% बजेट चाहिँ कहाँ छ त भन्दाखेरि प्रदेश र चाहिँ सङ्घले राखेको छ। सम्भवतः प्रदेशलाई पनि त्यही 12-15% भन्दा बढी पठाएको छैन, अरू सङ्घले राखेको छ। आखिरमा जनताको इच्छा आकाङ्क्षा चाहना परिपूर्ति गर्ने, कार्यान्वयन गर्ने भने सरकार कुन हो त? स्थानीय सरकार हो नि, तर त्यहाँ बजेट दिएको छैन, केवल सुशासनको नाम लिएको छ। आज तपाईँ भन्नुहोस् कुन चाहिँ संविधानले कहाँ चाहिँ अधिकार दिएको छ सङ्घीय सांसदहरूलाई 6-6 करोड रुपियाँ दाम बाँडिएको छ। सुशासन भने त्यो हो त। सुशासन भनेको त जनताको घर दैलोसम्म पुग्नुपर्ने हो नि।
अब यहाँको समग्रमा अलिकति एनालाइसिस गर्दाखेरि यहाँको चाहिँ यहाँले इङ्गित गर्न खोज्नुभएको चाहिँ वामपन्थी सरकारलाई नै हो,
मैले वामपन्थी सरकार भएर भने यो सरकारको अहिले आचरण कुरो अहिले के छ त भन्दाखेरि सरकार सबैको साझा रूपमा आउनुपर्ने हो।
तर यो आचरणलाई भन्नुभयो, गतिविधिलाई भन्नुभयो।
सरकार धेरै कुरो गर्ने, काम कम गर्ने, सुशासनका नारा दिने अधिकारहरू कटौती गर्ने होइन, र धेरै काण्डे काण्ड मचिरहेछन् भने त्यो काण्डहरूलाई आफ्नो पार्टीका कार्यकर्ता हेरेर मात्रै निर्णय गर्ने भइदिएको कारणले गर्दाखेरि यदा कदा लोकतन्त्र विरोधीहरूलाई, गणतन्त्र विरोधीहरूलाई मलजल त पुगिरहेको छैन भन्ने प्रश्न चिन्ह आइरहेको अवस्था छ। सायद म के अनुरोध गर्छु भनेदेखि यो अहिले करिब 2/3 सरकार छ, अहिले कुन पार्टीको कार्यकर्ता हो, कुन पार्टीको मेयर हो, कुन पार्टीको चाहिँ जनता हो, त्यतापट्टि लाग्न हुँदैन। अहिले समग्र रूपमा यो अवसर भने 2015 सालभन्दा पछि दुई तिहाई आएको पहिलो पटक हो। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा दुई तिहाईको सरकार गठन भइरहँदाखेरि यति पूर्ण रूपमा अधिकार थिएन। अहिले के भयो, के अधिकार छैन? इन केस त्यो कुनै बाधा अर्चना आयो भने संविधान फेर्नसम्म चाहिँ अधिकार दुई तिहाईको सरकारसित छ, संविधान त छ भनेदेखि अहिले के हो त भन्दा यो देश निर्माणको निमित्त अर्जुनले चराको टाउको देखेको जस्तो एकाग्र रूपमा यो चाहिँ के जरुरी छ त भने देश निर्माण गर्न लाग्नु पर्थ्यो। तर आफ्ना कार्यकर्ता, सीमित कार्यकर्ताको पालन पोषण, सीमित कार्यकर्ताको चाहिँ आफ्ना भएका ठाउँमा विकास निर्माण भन्दा बाहेक दायाँ बायाँ भएको अवस्था छैन।
अरू केही भएन।
न कि मैले यो वामपन्थी सरकार हो र म चाहिँ नेपाली काङ्ग्रेस भएर मैले भनेको होइन।
यो
यथार्थमा तपाईँले अरूलाई पनि सोध्न सक्नुहुन्छ। म स्वतन्त्र एउटा नगर प्रमुखको हैसियतले मैले भोगिरहेका तलबका वेतनाहरूको मात्रै मैले कुरो गरेको हुँ।
तर अब यही कुरालाई कोट्याउँदै अगाडि बढ्ने हो भने जस्तो जानकारहरू भन्छन्, यस नगरपालिका क्षेत्रका विज्ञहरू भन्छन्, यो गतिविधिमा जो जो संलग्न भए यो पूर्ववत अवस्थामा हामी फर्केर जाँदाखेरि यो नेपालमा नगरपालिकालाई कुनै मापदण्ड, त्यसका परिधिहरू कुनै नहेरिकन, मूल्याङ्कन नगरिकन यसका जनसङ्ख्यादेखि लिएर पूर्वाधारदेखि लिएर हरेक कुरा मूल्याङ्कन गरेर नगरपालिका घोषणा गरिनु पर्थ्यो, तर त्यो हुन सकेन। नेपालका भिराला जग्गाहरू पनि नगरपालिका भए भन्ने जनगुनासो पनि व्याप्त छ नि, यसमा यहाँको प्रतिक्रिया के छ?
सही कुरो हो। त्यो नगरपालिका एउटा मापदण्ड हुनुपर्छ। बिना
पूर्वाधार
मापदण्ड नगरपालिकाहरू घोषणा गरेको छ। त्यो क्षेत्रको नेता को छ, उसको मुडमा के आयो, मेरो गाउँलाई नगरपालिका बनाउने कि गाउँपालिका बनाउने भन्ने नेताको भनाइको आधारमा हिजो नगरपालिकाहरू घोषणा गरियो।
त्यो क्षेत्रको नेताको हातमा भर परेको कुरा हो।
विशेष गरेर तिन चारवटा कुराहरू मापदण्ड बनाउनु पर्थ्यो। त्यहाँको भौगोलिक अवस्था हेर्नु पर्थ्यो, त्यहाँको जनसङ्ख्या हेर्नु पर्थ्यो, त्यहाँको पूर्वाधारहरू हेर्नु पर्थ्यो, होइन?
पूर्वाधार,
मिनिमम पानी, शिक्षा स्वास्थ्य, खानेपानीदेखि लिएर सबैको पूर्वाधार, सडक सञ्जालहरू के थियो हेर्नु पर्थ्यो, विद्यालयको अवस्था के थियो हेर्नु पर्थ्यो।
खानेपानी, सडक सञ्जाल।
भने यो कुनै पनि पूर्वाधार नलिकन त्यहाँको नेताको आधारमा जसले गएर भन्यो यो मेरो ठाउँ हो, मेरो गाउँ हो, यो नगरपालिका हुनुपर्छ अथवा यो गाउँपालिका हुनुपर्छ भने त्यसलाई।
तपाईँ आफै भन्नुहोस् त, 4915 गाउँ गाविस हुँदाहुँदै त्यो गाविसलाई झारेर अहिले 400मा झारिएको, सीमित गरिएको छ।
अब यस्तो कुरो हो, हेर्नुहोस्,
होइन, विकासको सम्भावनालाई पहिल्याउनु एकदमै जायज कुरा हो, तर जनगुनासो तपाईँले हेर्ने हो भने, सुन्ने हो भने जानकारहरूबाटै तपाईँले बुझ्न सक्नुहुन्छ कि अघि भनेकै कुरामा आउँदाखेरि जहाँ खाने बस्ने कुनै ठेगानै छैन, जहाँ सडक अथवा गाडी गुड्ने अवस्थै छैन, जहाँ तपाईँको मानिस एकजना खस्यो भने भेट्न सक्ने अवस्थै छैन, त्यस्तो अवस्थामा नि अवस्थै छैन, नगरपालिका बनिएको छ।
चार मैले त्यो कुरो माने, रेस्क्यु गर्न सक्ने अवस्थै छैन।
अनि यो वास्तवमा जो जसले गर्दै आयो यो त्योभन्दा पनि यो गतिविधि अथवा यो निर्णय ठिक थियो वा थिएन?
यस्तो कुरो हो, हिजो 9315वटा गाविसहरू थियो, त्यत्रो धेरै बनाउँदाखेरि कुरो होइन। चिज चाहिँ के हो त भन्दाखेरि जनताले पाउने सर्भिस डेलिभरीका कुराहरू सानो ठुलो भएर हुँदैन। हामीले वार्ड वार्ड टोल टोलसम्म पुर्याउन सक्यौँ भनेदेखि त्यो कुरो हो। तर अहिले के हो त भन्दा यतापट्टि सङ्ख्या पनि घटाइएको छ। सङ्ख्या घटाउँदै मेरो त्यो धेरै आपत्तिको कुरो होइन, तर जनताले पाउने सर्भिस डेलिभरी सुविधाको कुरो कति पाएका छन् त?
सुविधा
मैले अहिले तपाईँलाई भनिसकेँ, अहिलेसम्म कर्मचारीहरू समायोजन गर्न सकेका छैन, सम्बन्धित विशेषज्ञहरू पठाउन सकेका छैन, त्यो विषयका कर्मचारी पठाउन सकेका छैन।
हो, मुख्य कुरै त्यही हो।
केवल मन्त्रालयमा के हेरेर बसेको छ भने यो मेरो तिन पुस्तेसम्म यो मेरो पार्टीको मान्छे हो कि न, हिजो यसले मलाई सहयोग गरेको थियो छैन, यसलाई कहाँ दिने, यो चाहिँ मेरो हिजो चुनाव नातावाद किर्बावादभित्र पर्छ पर्दैन, नपरेकोलाई टाढा पठाउने अनि परेको छ भने नजिक ल्याउने।
नातावाद कृपावाद। ल यति भन्यो भने तपाईँसँग यति असन्तुष्टि छ त तपाईँले अब तपाईँ एउटा शक्तिशाली नेपाल नगरपालिका सङ्घ, ल तपाईँ नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ, त्यहाँ तपाईँले त्यो पहुँचबाट त्यो तहबाट तपाईँले दबाब दिन सक्नुहुन्न, हामी मान्छौँ। तर तपाईँ नेपाल नगरपालिका सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ, दबाब दिन सक्नुहुन्न किन?
अब यस्तो कुरो दबाब हामीले के छ भने दबाब दिने भनेर एक्कासी दिइहाल्ने कुरो पनि भएन।
अनि तपाईँ निर्वाचित भएर आएको समय पनि धेरै भइसक्यो नि।
क्रमिक रूपमा होइन, क्रमिक रूपमा त्यसको एक वर्षपछि हामी अधिवेशन भयो होइन, निर्वाचित भएको एक वर्षपछि हाम्रो केन्द्रीय अधिवेशन भयो। करिब हामी एक वर्ष मात्रै भयो आएको। हामीले सबै ज्ञापन पत्र बुझाउनुदेखि लिएर सारा डेलिगेसन जाने जति हामी कुराकानी गरिसकेको छौँ। अब हामीसित दुईवटा विकल्प छ।
भन्नुहोस् के हो?
एउटा यो हक र अधिकारहरू कटौतीको निमित्त हामीले सर्वोच्च अदालत जानभन्दा विकल्प अर्को हाम्रो छैन। सरकारले मुद्दा मामिला जानुपर्ने एउटा विकल्प हो र त्यो कुरो सहित हामीले ज्ञापन पत्रमा दिइसकेका छौँ।
मुद्दा मामिलामै जानुपर्ने अवस्था आयो,
यदि अब चाहिँ हाम्रा हक अधिकारहरू पुनर्स्थापित हुँदैनन्, यसरी दिन प्रतिदिन कटौती गर्ने हो भने हामी जान्छौँ भनेर हामीले भनिसकेका छौँ एकातिर।
प्रतिक्रिया के आयो?
अब होइन, हामी यो गर्दैनौँ, कहाँ गर्छौँ र, हामी यसो गर्दैनौँ, हामी सुशासनको लागि लडेर आएको मान्छेहरू, सुशासन हक अधिकारहरू हामी दिन्छौँ भन्नुभएको छ, दिनुभएको छैन एकातिर। र दोस्रो, हामीले अस्ति भर्खर संयुक्त रूपमा भन्दा हामी गाउँपालिका महासङ्घ छ जसले 460वटा गाउँपालिकाहरूको नेतृत्व गरेका छ होइन, हामी 293मा छौँ र हामी संयुक्त रूपमा पनि मिटिङ बसेर हामीले भनिसकेका छौँ र एउटा निचोड निकालिसकेका छौँ।
गरिरहेको छ
यो अर्थमा कि यदि अब हाम्रा हक अधिकारहरू पुनर्स्थापित भएन भनेदेखि हामी देशभरिका 753वटा स्थानीय सरकारहरूले चाहिँ बन्द गरेर भने पनि आन्दोलन गर्नुपर्ने परिस्थितिको सृजना छ। सम्भवतः अब हामी यताबाट गइसकेपछि, म यताबाट फर्किसकेपछि अब हामीले आन्दोलनको विकल्प छैन।
भनेपछि तपाईँहरूले पनि त्यही बाटो रोज्नुभयो जसले चाहिँ
सकेसम्म आन्दोलन किन गर्ने, हाम्रा हक अधिकारहरू हामीले प्रयोग गर्न पाए हुन्थ्यो भनेर केही समय अलिकति ढिला हुन गएको छ, त्यो कुरो मैले स्वीकार गर्नुपर्छ। तथापि अब हामी टुलटुली हेरेर बस्दैनौँ। देशमा 753 नगरपालिका एकैचोटि उठेर हामी यहाँ कुन कम्युनिस्ट छ, कुन काङ्ग्रेस छ, को राप्रपा छ, को समाजवादी छ, को फोरम छ, हामी चाहिँ त्यतापट्टि लाग्दैनौँ।
ल हेर्नुहोस् त, अब 400वटा अब 400वटा चाहिँ
हाम्रो हक अधिकार सुरक्षित गर्नको निमित्त हामी अब आन्दोलनको विकल्प हाम्रो छैन।
ल हेर्नुहोस् त, 400वटा गाउँ गाविस छ, 715वटा नगरपालिका छ। नगरपालिकाको सङ्ख्या यत्रो भइसक्यो, यति धेरै भइसक्यो, तपाईँहरूसँग त्यो खालको मेजोरिटी पनि छ। संविधानले प्रदत्त गरेको 22वटा तपाईँको चाहिँ एउटा स्वायत्त अधिकार छ, अधिकारहरू छ।
एकल अधिकारहरू
त्यो प्रयोग गर्नको लागि तपाईँहरू बिचमा आन्तरिक द्वन्द्व छ। अब यो सरकार, यो प्रतिपक्ष या भनौँ यो त्यो भन्ने एउटा बहानाबाजी छ। समग्रमा अब हामी नगरपालिकामा फर्क्यौँ। धादिङका जनताले या भनौँ नीलकण्ठ नगरपालिकाका जनताले तपाईँ जुन तहमा बसेर काम गर्नुहुन्छ त्यो तपाईँको एउटा तह भनेको त्यो नगरपालिकाभित्रका जनताहरूलाई प्रचुर सेवाहरू प्रदान गर्नु हो, त्यसमा दुई मत नहोला।
एकदम
अब अहिले समग्र एउटा सरकारी लेयर हेर्नु भने तिनवटा लेयर छ, केन्द्रीय सरकार, प्रदेश सरकार र तपाईँहरूको एउटा स्थानीय सरकार, तपाईँहरू स्थानीय तहमा हुनुहुन्छ।
स्थानीय सरकार
अब यो प्रदेश सरकार जुन तपाईँहरूसँग एकदम जोडिने सरकार हो, यो प्रदेश सरकारबाट चाहिँ प्रदेश सरकार तपाईँहरूसँग जोडिने हो, यो सरकारबाट यो तहबाट चाहिँ तपाईँहरूलाई कतिको सहयोग छ?
जोडिने। अब यस्तो छ, प्रदेश सरकार भनेको मैले बुझेको संहिता के हो भने सङ्घले हेर्ने भनेको केही कुराहरू, ठुला कुराहरू, शान्ति सुरक्षा कुराहरू हेर्ने हो, परराष्ट्र नीतिको विषयमा हेर्ने हो, आर्थिक मामलामा हेर्ने हो, यस्ता कुराहरू सङ्घले हेर्नुपर्छ। स्थानीय सरकारले टोटल कार्यान्वयन गर्नेमा जानुपर्छ। जब स्थानीय सरकारले नसक्ने ठुल्ठुला कुराहरू छन् भनेदेखि एउटा दुईटा जिल्लाका विकास निर्माणका ठुल्ठुला पुलहरूका कुरा छन्, बाटाघाटोका कुरा छन्, खानेपानीका कुरा छन् भने त्यो हेर्ने काम कसले हो? प्रदेश सरकारले हेर्ने। र सङ्घ र स्थानीय सरकारको बिचमा ब्रिजको काम गर्ने
यहाँहरूको कार्यक्षेत्र चाहिँ नगरपालिकाभित्र मात्रै पर्यो,
हामी नगरपालिकाभित्र मात्रै पर्यो होइन। त्यो बिचको काम, पुलको काम गर्ने, सङ्घ र स्थानीय तहको पुलको काम गर्ने कसले हो?
प्रदेश सरकारले गर्ने।
प्रदेश सरकारले गर्ने। अहिले प्रदेश सरकारलाई के भएको छ त? प्रदेश सरकारलाई अहिले कि हक अधिकारहरू तल गयो, हामीले भनेको कोही पनि नमान्ने भयो, त्यस कारण अधिकार जति सबै हामीले राख्नुपर्छ भन्ने त्यो फिलिङ आएको छ।
ए ए ए
र मैले अहिले भने जस्तो दिन प्रतिदिन सबै हक अधिकारहरू के हो त भन्दा कटौती गरे।
सबैको ठाउँमा आफ्नो अधिकार हुन्छ नि, होइन र? आफ्नो अधिकार हुन्छ नि।
आफ्नो आफ्नो अधिकार एकल छ, मैले भनिसकेँ संविधानले चाहिँ हामीलाई एकल अधिकारको रूपमा दिएको छ, त्यो अधिकारहरू हामीले प्रयोग गर्न पाएका छैनौँ, हामीले अरू बढी मागेका छैनौँ। र जस्तो अहिले प्रदेश सरकारले के गर्नु पर्थ्यो त भन्दाखेरि एउटा कोअर्डिनेसनको काम गर्ने, पुलको काम गर्ने। दोस्रो कुरो प्रदेश सरकार र स्थानीय सरकारको बिचमा अनुसूची 9 अनुसार चाहिँ 15वटा साझा अधिकारहरू छ। त्यो साझा अधिकार मध्ये कसले कति प्रयोग गर्ने, कसले कति प्रयोग गर्ने भने त्यतापट्टि जानुपर्ने ठाउँमा त्यो मतलबै गरिरहेको छैन। कुनै पनि प्रदेशमा अहिलेसम्म साझा अधिकारको विषयमा छलफल भएको पनि छैन। 15वटा त साझा सूचीमा छैन हाम्रो हक अधिकारहरू अनुसूची 9 अनुसार, तर त्यो पनि अहिलेसम्म गरेको छैन भनेदेखि तलको अधिकार दिनुहुन्न, हामी केन्द्रीकृत गर्नुपर्छ भनेर यो लागिरहेको छ एकातिर। अर्कोतिर यो चाहिँ गणतन्त्रलाई होइन असफल बनाउनको निमित्त जुन किसिमको एउटा तत्त्व लागिरहेको छ नि हिजोदेखि, गणतन्त्र ल्याउनु हुन्न, लोकतन्त्र ल्याउनु हुन्न कि अधिकार केन्द्रीकृत गर्नुपर्छ भने त्यो तत्त्वलाई चाहिँ सघाउ पुग्ने काम यता कता भइरहेको मैले अनुभूति गरेको छु।
जियो समग्रमा अब अहिले तपाईँलाई काम गर्ने वातावरण अहिले जुन संविधानले दिएको अधिकारहरू, एकल अधिकारहरू तपाईँले चाहिँ त्यो कार्यान्वयन गर्ने प्रत्याभूति पाउनु भएको छैन, त्यो एउटा दुःखद पक्ष हो। त्यो बाहेक तपाईँले आफ्नो तहबाट जति पनि कामहरू गर्नुभएको छ त्यसबाट तपाईँका सेवाग्राहीहरू सन्तुष्ट भएको पाउनु भएको छ?
अब यस्तो सन्तुष्टि भएर त्यो मैले भन्ने कुरो होइन, सेवाग्राहीले भन्ने कुरो हो।
होइन, अब समग्रमा
तर एउटा फिलिङ हुन्छ समग्रमा। म तपाईँलाई मैले अनुभूत गरेको छु, कति विकास निर्माण गरेँ, कति सेवा दिएँ, कति सुविधा दिएँ, त्यो दोस्रो कुराहरू।
तपाईँले अनुभूत गरेका कुराहरू।
म अहिले खुद्रा मुद्रा फलानु पुल बनाएँ, फलानु बाटो पिच गरेँ, फलानु बाटोमा चाहिँ जनतालाई मैले यति सुविधा दिएँ, त्यो भन्दाखेरि
ल, एउटा कुरा मैले सोध्न चाहेँ तपाईँलाई यहीँनिर, जस्तो तपाईँ नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ अनि समग्र नगरपालिकाहरूको एउटा छाता सङ्गठन नेपाल नगरपालिका सङ्घको चाहिँ केन्द्रीय महासचिव हुनुहुन्छ। जुन मापदण्ड नगरपालिकालाई हुनुपर्छ भने के के हुनुपर्छ त्यो दस्तावेजमा छ, तर त्यो मापदण्डलाई मूल्याङ्कन गरेर गर्दाखेरि नीलकण्ठ नगरपालिका मापदण्डभित्र पर्छै पर्दैन।
अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, मापदण्डभित्र पर्छ, मैले लिएर गएको छु, कोसिस गरेको छु। जस्तो अहिले म अमेरिकाको न्युयोर्क सिटीमा बसेर आज विश्वभर सारा साथीहरूले सुनिरहनु भएको छ। चारवटा कुराहरू हरेक नीलकण्ठ नगरपालिकाले गर्व गर्ने कुराहरू हामीले गरेका छौँ।
ओके, भन्नुहोस्।
जस्तो नम्बर 1, नेपालको निर्वाचित भइसकेपछि 753मा सबैभन्दा पहिलो एप्स नीलकण्ठ नगरपालिकाले निकाल्यो। तपाईँले डाउनलोड गरेर हेर्न सक्नु मोबाइल एप्स, र त्यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसलाई एक्सेप्ट गरेर राम्रो एप्स निकाल्यो भनेर देशभरिका 752वटा स्थानीय तहमा नीलकण्ठको जस्तो एप्स निकाल्नु भनेर सर्कुलर गरेर त्यो गौरव गर्छौँ।
मोबाइल एप्स तहमा
राष्ट्रिय कुरो गर्दाखेरि नम्बर 1 गऱ्यौँ हामीले।
यहाँले सुरुवात गर्नुभयो।
अहिले पनि तपाईँले ती डाउनलोड गरेर हेर्न सक्नुहुन्छ हाम्रो सबै यहीँबाट। अहिले मेरो नीलकण्ठ मेरो मोबाइल नामबाट, मेरो नीलकण्ठ मेरो मोबाइल तपाईँले हेर्न सक्नुहुन्छ।
एप्स के एप्सको
त्यहाँ टोटल हाम्रो इन्फर्मेसनहरू ती छ र विश्वका सबै साथीहरूले हेर्न सक्नुहुन्छ कहाँ बजेट कति। नम्बर 1। नम्बर 2, अहिले देशको बजेट 40% पनि खर्च हुन सकेको छैन, सारा बेरोजी छ।
सबै बेरोज हुन्छ
नीलकण्ठ नगरपालिकाको यहीँ हेर्न सक्नुहुन्छ तपाईँले, वेबसाइटमा गएर अहिले हेर्न सक्नुहुन्छ। हामीले गत सालको 97.85% बेरोजी फर्सेट गर्यौँ
नीलकण्ठ नगरपालिकाको।
नीलकण्ठ नगरपालिकाले, जो मैले नेतृत्व गरिरहेको छु र अहिले म नगर प्रमुखको रूपमा तपाईँहरूसित बोलिरहेको छु भने 97.85% हामीले बेरोजी फर्सेट गऱ्यौँ भने मन्त्रालयले उत्कृष्ट नगरपालिका भनेर हामीलाई प्रमाणपत्रसहित प्राइज दिएको छ। दोस्रो कुरो। तेस्रो कुरो, अहिले तपाईँको सेल्फ इभालुएसन मन्त्रालयले गर्यो। 293वटा नगरपालिकामा नियम कानुन अनुसार काम गर्ने सबैभन्दा उत्कृष्ट नगरपालिका कुन हो त भनेर गर्दाखेरि हामी 87 नम्बर ल्याएर प्रथम भयौँ।
उत्कृष्ट काम गर्ने
उत्कृष्ट नियम कानुन अनुसार काम भएको छैन त, काम मात्रै भएर त भएन नि। यहाँदेखि त्यहाँसम्म बाटो पिच गरेर, बाटो पिच गर्दा काम देख्यो भने प्रमाण हुनु पऱ्यो नि हो।
पर्यो।
उत्कृष्ट भनेर हामीले लिएर आयौँ। सबै नगरवासीले यो उच्च शिर गर्ने ठाउँ हो कि। तेस्रो कुरो। चौथो कुरो, अहिले हामीले ओजिपी, ओपन गभर्मेन्ट पार्टनरसिप, हामी नीलकण्ठ नगरपालिका गएको छौँ।
यो विकासका चरणमा लैजानुलाई
ओजिपी भनेको ओपन गभर्मेन्ट पार्टनरसिप, सबै कुरो पारदर्शी गर्ने, सबै कुरो पारदर्शी गर्ने। कुनै पनि कुरो के हुन्छ भने, जस्तो अब हामीले सिभिल सोसाइटीबाट एउटा कमिटी बनाएका छौँ, को-चेयरको व्यवस्था गरेका छौँ। एकपटक मेरो एक महिना मैले चेयर गर्छु, अर्को पटक म को-चेयर हुन्छु, अर्को सिभिल सोसाइटीले गर्छु। त्यहाँ भएका कुराहरू सबै त्यहाँ देखाउनुपर्छ, अनि मात्रै हामी मिटिङमा लगेर त्यो अगाडि बढाउँछौँ।
सिभिल सोसाइटी भन्नाले समुदाय
सबै पारदर्शी गर्नु पर्यो। समुदायहरू सबै सिभिल होइन, नागरिक समाज भन्नुहोस् न, अब एनजिओदेखि लिएर सबै पर्छ, त्यो हामीले काम गरेका छौँ र अहिले गरिरहेको छौँ।
समाजबाट भनेपछि क्रस चेकमा तपाईँले काम गरिरहनु भएको छ।
हरेक कुरो पारदर्शी छ। त्यसो गरी एप्सहरू हाम्रो हेर्न जरुरी थियो तपाईँले कति छ। अहिले हामी विश्वको नीलकण्ठ नगरपालिका तपाईँले गुगलमा सर्च गरेर हेर्नुहुन्छ भने ओजिपीमा, ओपन गभर्मेन्ट पार्टनरसिपमा 20औँ थानमा थियो भने हामी 21औँ नम्बरमा छौँ।
यो चाहिँ नगरपालिकाहरूको ऱ्याङ्किङमा कि?
ओजिपीमा जाने, ओपन गभर्मेन्ट पार्टनरसिपमा जाने, तपाईँले आफ्नो कुरो के हुन्छ भने नियत खराब थियो भने हामी ओजिपीमा जान सक्दैनौँ। सबै कुरो पारदर्शी गर्नको लागि, किनभने हामीले नियत खराब छैन मेरो, मलाई जे छ मेरो एउटै मात्रै स्वार्थ छ के भने नीलकण्ठलाई कसरी राम्रो बनाउने, नीलकण्ठलाई देशको नमुना मात्रै होइन विश्वमा कसरी नाम टेकाउने राख्ने,
यता केन्द्रीय महासचिव भएर पनि केही कुराहरू सहज पनि होला नि त काम गर्नको लागि।
त्यो त भइहाल्छ होइन, सहज हुन्छ। म लामो अनुभव छ। म हिजो चाहिँ 49मा चाहिँ मुरली भन्ज्याङ गाविसको अध्यक्ष थिएँ, 54मा म गाविस अध्यक्ष थिएँ, फेरि पुनः त्यसपछि 2055 सालदेखि 74 सालसम्म म गाविस राष्ट्रिय महासङ्घको केन्द्रीय महासचिव भएर मैले काम गरेको थिएँ होइन। मेरो स्थानीय तहमा लामो अनुभव छ। त्यो अनुभवको आधारमा जनताहरूले पनि मलाई विश्वास गर्नुभयो, नगरवासीहरूले। र अनि तीमाथि म त्यति मात्रै होइन, म सडक बोर्ड नेपालको चाहिँ बोर्ड अफ डाइरेक्टर 59 सालदेखि अहिले पनि छु। खानेपानी जस्तो वर्ल्ड ब्याङ्क फन्डेड संस्थाको म चाहिँ 60 सालदेखि अहिलेसम्म छु। जो म आफैले चेयरम्यान पनि मैले त्यत्रो डोनर एजेन्सीको आफू म चेयरम्यान भएर पनि मैले त्यसमा काम गरेँ होइन।
विशेषतः तपाईँले सामुदायिक गतिविधिमै आफूलाई चाहिँ अपडेट गराउनु भयो,
मेरो अहिलेसम्मको जवानी जिन्दगी मैले त्यहीँ बिताएको।
त्यहीँ बिताउनु भयो।
त्यो कारणले गर्दाखेरि मैले नीलकण्ठको रिङ रोड बनाउने कुराहरू छन्, त्यहाँका महिलाहरू डेलिभरी हुँदाखेरि चाहिँ प्रसुति हुँदाखेरि त्यहाँ चाहिँ निःशुल्क एम्बुलेन्सका कुराहरू छन् होइन।
प्रसुति गृह,
त्यो साना सिसी क्यामेरा, पिच, बाटाघाटा सबै वार्ड कार्यालयहरूमा हेल्पपोस्ट राख्नेहरू, वार्ड कार्य, यो अनगिन्ती कामहरू छन्। मैले भनेँ भने मैले भन्नभन्दा पनि तपाईँले वेबसाइटमा हेर्दाखेरि नीलकण्ठको थाहा पाउन सक्नुहुन्छ। त्यसमा नजाउँ। आज न्युयोर्क सिटीमा बसेर मैले यताबाट ट्याङ्की बनाएँ, यताबाट धारा हाने भन्ने कुरो नगर्नु। राष्ट्रिय रूपमा र विश्वमा आउने कुराहरू मैले यति चाहिँ यस्तो हिसाबले पनि नीलकण्ठ नगरपालिकाको चाहिँ उच्च शिर राखेको छु। तर सन्तुष्टिको कुरो गर्दा म सन्तुष्टि छैन। किन सन्तुष्टि छैन भने हामी नेपाल तीमाथि 71 सालमा बनेको नीलकण्ठ नगरपालिका बल्ल सुरुवात भएको छ र मैले आफूले चाहिँ अहिले धेरै डोनरहरू म कहाँ गएका छन् होइन, विदेशी डोनरहरू पनि गएका छन् र सम्भवतः छिटै अहिले नोभेम्बरपछि डिसेम्बर होइन, डिसेम्बरमै हामी भगिनी सम्बन्धमा जाँदैछौँ।
विदेशी डोनर हो, कुन सिटीसँग
जापानको एउटा इसिहारा सिटीसित पछि मङ्सिर 2 गते त्यहाँको मेयर आउनुहुन्छ, अस्ति डिप्युटी मेयर आएको, म पनि इसिहारा गएर आएँ र हामी भगिनी सम्बन्धमा पनि हामी जाँदैछौँ बाँधेछौँ।
बाँधिनु हुन्छ,
भनेपछि सबैले एउटा के भने आर्थिक रूपमा पारदर्शिता देखाइदिइसकेपछि र ओसिपीमा हामी गइसकेपछि नियत खराब छैन, यहाँ जे जति हामी चाहिँ सहयोग गर्छौँ यहाँ पारदर्शी हुन्छ भन्ने विश्वास दिलाएको कारणले गर्दाखेरि सबै आकर्षण भइरहेको छ। अब यसलाई मैले अझ इमान्दारीपूर्वक मैले काम गर्न सकेँ भने अनि पछि मात्रै पछि जनताको सर्वेले के भन्छ अगाडि बढ्नलाई मलाई एउटा उत्साह छ, जोस छ, जाँगर छ।
अगाडि बढ्नुलाई झन् बाटो खुल्छ, बाटो खुल्छ। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब यहाँले भनिदिनुहोस्, जस्तो तपाईँ अहिले न्युयोर्कमा हुनुहुन्छ, यहाँ धेरै पटक भनिसक्नुभयो, दर्शकवृन्दहरूले पनि हेर्नु भएको छ र धेरै नेताहरू, धेरै विशिष्ट नेताहरू अनि प्रशासकहरू, ब्युरोक्राटहरू, योभन्दा अगाडि मैले अलि अगाडि नै धादिङबाटै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभएका पुष्पराज कर्णसँग कुराकानी गरेको थिएँ। धेरै प्रशासकहरू आउनुहुन्छ, धेरै लयरहरू आउनुहुन्छ, धेरै विशिष्ट व्यक्तित्व नेताहरू आउनुहुन्छ, यहाँ हेरेर जानुहुन्छ, हामी नेपालमा अब इम्प्लिमेन्ट गर्छौँ भन्नुहुन्छ, यसो गर्छु उसो गर्छु भन्नुहुन्छ। अब हामीले त्यो देखिरहेका छौँ। जस्तो यहाँ आउनुभयो, अमेरिका आउनुभयो, यहाँले देख्नुभयो, गहिरेर नबुझे पनि सरस्वती देख्नुभयो, हामी केमा पछाडि परेका रहेछौँ?
हामी पछाडि पऱ्यो दुईवटा कारणले एउटा हेर्नुहोस्। एउटा कारण हामीसित राजनेता कोही पनि छैन भविष्यको रूपमा। आन्दोलन गर्न सबै नेताहरू सिपालु, तर देश विकास गर्न कोही पनि सिपालु देखिएन। 2 वर्षपछि पनि प्लान छैन। आज तपाईँ भन्नुहोस्, दुई तिहाईको सरकारले अहिलेसम्म एउटा राम्रो काम गरेर चाहिँ के हो त?
अनि यहाँ पटक पटक दुई तिहाई लागिरहनु भएको छ, त्यही कारणले
होइन, सुन्नु न, एउटा राम्रो के गरेर कुनै पनि एउटा भिजन भएको कहीँ पनि छैन। अहिलेसम्म एउटा काठमाडौँको गति हेर्नुहोस्, एउटा अहिलेसम्म एउटा हाइवेको कुरो छैन। जनता 500 मिटर पाइप नपाएर चाहिँ काकाकुल भएको परिस्थिति छ। आज एउटा विदेशको चाहिँ विदेशीहरू कसैले गरेर 10 करोड 15 करोड रुपियाँ दाम दियो भनेदेखि चाहिँ उत्पात गरेको छ। तर हामीले सरकारले आज चाहिँ त्यो 63-65 करोड अरबको चाहिँ एनसेलले एउटा छुट पाउँदाखेरि बोल्न सकेको छैन भने विकास कसरी हुन्छ?
देशभित्र नै चुहावट छ।
ती चुहाट छ, एउटा सिस्टम बसाल्न सकेको छैन। त्यस कारणले दूरदर्शी राजनेताको अभाव छ नेपालमा।
भनेपछि एउटा त्यो भयो, अनि अर्को दुईवटा भन्नुभयो,
होइन, एउटा त्यही त हो नि, एउटा दूरदर्शिता हामीसित भएन, राजनेताको अभाव भयो।
अर्को
अर्को कुरो हामीसित के हो त भन्दाखेरि जनता पनि अब सजग हुनु पर्यो कि विकास निर्माणको निमित्त यो हिजो चाहिँ म यो मेरो बाउ यो पार्टी, मेरो दाजु यो पार्टी, मैले हिजो यो भोट हालेँ भन्नु भने योग्य प्रतिनिधिहरू छान्न सक्नु पर्यो। विचारकै कारणले होइन। अब हामी के हो त भन्दा विचारभन्दा एक स्टेप माथि उठ्नु पर्यो। सबै अमेरिका आउनु भएको छ, विश्व घुम्नु भएको छ, विश्वका मान्छे चन्द्रमा पुगिसके, अहिलेसम्म हामीले पानी खुवाउन सकेका छैनौँ, गोरेटो गोरेटो बाटो बनाउन सकेका छैनौँ।
कति दुःखद पक्ष छ।
कति दुःखद पक्ष छ। एकचोटि त्यहाँ सम्झेर हेर्नु त, यहाँ आएको बेलामा हेर्नु जानु भने त यो त दुःखद कुरो। बरु यहाँ विदेशमा आएको पैसाले त्यो काम गरे भए केही त काम हुन्थ्यो नि, आखिर उपलब्धि चाहिँ भएको छ के त? त्यस कारण म चाहिँ के हो त भन्दाखेरि त्यति निराशावादी नै होइन, तर म धेरै अहिलेका लिडरहरूबाट यो र ऊ म भन्दिनँ। र अहिलेको चाहिँ सरकारले के गर्ने गरेका छन्, यो त जम्मै हामीले चाहिँ हिजोको कामहरू टालटुल गर्दै ठिक छ, अब हामी गर्छौँ गर्छौँ भनेको छ। हिजोकै बहुदल आइसकेपछिको हिसाब गरौँला। मैले अस्ति क्यालकुलेसन गरेँ टेन्टेटिभ, अहिलेको सत्तासीन पक्षहरू प्रजातन्त्र आइसकेपछि यो या त्यो कारणले 166 दिन बढी चाहिँ सरकार चलाउनु भएको छ। हिजोको जो अहिले प्रतिपक्षमा बसेको भन्दा 166 दिन बढाउनु भएको छ, दोष चाहिँ हिजोकोलाई मात्र दिएर हुन्छ?
अब हिजोको कुरालाई होइन, विगत त विगत भइहाल्यो, त्यो एउटा खाटा लागिसक्यो, त्यसलाई कोट्याउनु व्यर्थ छ।
त्यसलाई नकोट्याएर अब भिजनसहित अगाडि जानु पर्यो। सस्तो नारा ल्याउने होइन, हो होइन, लोकप्रिय होइन, कार्यान्वयन हुने खाले ल्याउनु।
लोकप्रिय नारा ल्याउनु पर्यो। हो, मैले
अहिले हामीलाई पूर्व पश्चिमका राजमार्ग फोर लेनको मात्रै भइदिएन, अहिले हाम्रो काफी हुन्छ, हुन्छ कि हुँदैन भन्नु?
जनताले ठुलो विकास चाहेका थिएनन्, तर पनि देशमा विकास हुन नसक्नु।
चाहेकै छैन। हामी के खोजेका छौँ? शिक्षा खोजेका छौँ, सडक खोजेका छौँ, पानी खान खोजेका छौँ। चन्द्रमा पुगेका छन् विश्वको मान्छे, हामीले पानी खान पाएन र काकाकुलो भएको परिस्थिति छ। योभन्दा दुर्भाग्य के हुनसक्छ भन्नुहोस् त?
पक्कै पनि दर्शकवृन्द, भीम ढुङ्गाना एकदमै प्रखर वक्ता हुनुहुन्छ र उहाँले भन्नुभयो कि जसरी विश्वले फड्को मार्यो, विश्व जसरी अगाडि बढ्यो त्यो अनुसारमा मूल्याङ्कन गर्दा नेपालमा अझ पनि कतिपय व्यक्तिहरू काकाकुलो अवस्थामा बाँचिरहेको उहाँले उद्गार व्यक्त गर्नुभयो। सम्भवतः धादिङका पनि यस्ता ठाउँहरू छन् जहाँ हिउँ पर्छ र अहिले पनि कतिपय व्यक्तिहरू कछाड लगाएर हिँड्छन्, त्यो पनि ठाउँ छ। तिब्बतसँग जोडिएका त्यस्ता ठाउँहरू पनि छन्। र समग्रमा हामी भन्छौँ धादिङ भनेको बत्ती मुनिको अँध्यारो नै हो, किनकि हामी नेपालमा बस्ने जो कोहीलाई धादिङको राजमार्ग थाहा छ। यद्यपि राजमार्ग नै धादिङ भन्ने कतिलाई लाग्न सक्छ, तर वास्तविकता त्यो होइन। धादिङ धेरै ठुलो छ र यो चिनसँग जोडिएको छ र अझ पनि कतिपय व्यक्तिहरू पानी र दैनिक उपभोग्य वस्तुहरू खान नपाएर मर्ने अवस्थामा पुगिसकेका छन्। यो अवस्थामा रहेको बेला सबैतिरबाट जे सकिन्छ सरकारबाट, स्थानीय तहबाट, प्रदेश सरकारबाट जे जसरी सकिन्छ उनीहरूलाई घाँस, बाँस र कपासको व्यवस्था गर्नु अति आवश्यक छ। र आज हामीले भीम ढुङ्गानासँग कुराकानी गऱ्यौँ, नीलकण्ठ नगरपालिकाका मेयर अनि नेपाल नगरपालिका सङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ उहाँ। र अन्तमा यहाँलाई भन्न मन लागेको केही छ भने प्लिज, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ र धेरै धादिङका धेरै दर्शकहरूले हेरिरहनु भएको छ र सँगसँगै यो तपाईँ नेपाल नगरपालिका सङ्घको केन्द्रीय महासचिव भएको नाताले अन्य नगरपालिका अन्य क्षेत्रबाट पनि प्रतिनिधित्व गर्ने व्यक्तिहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले दुईवटा कुरा भन्छु। एउटा कुरो के भने हामी विदेशमा जो जति बसेका छौँ, नेताहरू यहाँ आउनुहुन्छ विभिन्न पदका, उहाँहरूलाई एउटा कुरो भने विचारभन्दा माथि उठिदिनुहोस्, देश विकास गरिदिनुहोस्।
यता हेर्नुहोस् प्लिज।
र हामीले त्यो एउटा र हामीले हिजो जहाँ भोट हालेको तपाईँलाई नै मान्नुपर्छ भन्ने छैन, कमसेकम यहाँको सिको टिपेर 50% होइन 40% मात्रै काम गरिदिनु भने हामी धेरै अगाडि बढ्न सक्छौँ। सबैले हामीले देश धेरै गर्नुपर्छ, 40% गरिदिनु
धेरै गर्नुपर्ने रहेको छ, त्यति गऱ्यो भने जनताले अझ तपाईँहरूलाई चाहिँ अझ पनि वाहवाही गरेर फुलमाला लगाउँछन्,
लाउँछन्। त्यसैले तपाईँहरूले आफूले आफू आफू जहाँ जहाँ सम्पर्क हुन्छ नेताहरूलाई प्रेसर दिनु पर्यो, न कि यो ठिक छ भनेर ताली पड्काएर समर्थन मात्रै गर्नु भएन, सबैले प्रेसरको रूपमा क्रिएट गर्नु पर्यो। र दोस्रो कुरो म के भन्छु भनेदेखि आज हामी विदेशमा यत्रो आएका छौँ, समृद्धिको नारा सरकारले लिएको छ। समृद्धिको निमित्त आधारहरू के के हो त? 2 वर्षमा आधारहरू के के दियो त? कुनै पनि आधारहरू त छैन।
त्यो तय गर्नै सक्दैन।
कमसेकम यी युवाहरूलाई हामीले त्यहीँ राख्न सक्यौँ भनेदेखि अनि मात्रै समृद्धि हुने। समृद्धिको निमित्त के हुन्छ त भन्दाखेरि शिक्षा चाहियो। शिक्षाको निमित्त पूर्वाधारहरू के के छन् त? के पनि छैन एकातिर भने। अर्कोतिर म नगर प्रमुख नीलकण्ठ नगरपालिकाको भएकाले देशव्यापी रूपमा सबैलाई मैले ग्यारेन्टी गर्न सक्दिनँ, तर म स्थानीय सरकारको प्रमुख पनि भएकाले नीलकण्ठ नगरपालिकाभित्र बस्ने सबै दाजुभाइ दिदीबहिनीहरू विश्वको कुनो काप्चामा जो जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो जन्मभूमिको लागि केही गरिदिनुहोस्, केही न केही गर्नुहोस्। र तपाईँको मात्रै लगानी होइन, त्यसमा 50% नीलकण्ठ नगरपालिकाले पनि लगानी गर्छ र आफ्नो भूमिलाई सम्झेर केही गर्दैन।
तर भीमजी त्यति मात्रै भन्न पायो, तपाईँ त नेपाल नगरपालिका सङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ नि, अन्य नगरपालिकाले पनि तपाईँबाट त आशा गरिरहेका छन् नि, तपाईँले उहाँहरूको समस्याको विषयमा पनि बोलिदिनु पर्छ नि, पर्दैन र?
अनि मैले बोलेँ, म नीलकण्ठ नगरको प्रमुखको हैसियतले भनेको छु।
भन्नुभयो।
त्यसैले नीलकण्ठवासीलाई त्यो भन्यो भने समग्र विश्वको कुना काप्चामा जो जहाँ बस्ने हुनुहुन्छ तपाईँहरूले एकपटक दुईवटा काम गरिदिनुहोस्। एउटा काम आफ्नो नेताहरूलाई अलिकति प्रेसर गर्नुहोस्, राम्रो काम गर्न पऱ्यो भनेर, होइन भनेदेखि तल आफू हामीले के गर्नु सक्छ, हामीले चुनाव हराउनु भन्ने त त्योभन्दा जनताको उपाय पनि छैन। र दोस्रो कुरो के भने आफ्नै भूमिमा तपाईँहरूले पनि लगानी गर्नुहोस्, स्थानीय सरकारसित कोअर्डिनेसन गरेर केही न केही तपाईँले आफ्नो जन्मभूमिको हावापानी ओह्राली उकाली यतिको भएर विदेश आउनु भएको होइन, आफ्नो भूमिलाई अरू नेताहरूलाई दोष दिएर मात्रै नबस्नु, आफ्नो ठाउँबाट पनि केही कर्तव्य निर्वाह गर्नको निम्ति मैले सबैमा हार्दिक अनुरोध गरेँ।
हस् त, धेरै धेरै धन्यवाद भीम ढुङ्गानालाई। दर्शकवृन्द, रूपान्तरणमा हामीले कुराकानी गऱ्यौँ नेपाल नगरपालिका सङ्घका केन्द्रीय महासचिव अनि नीलकण्ठ नगरपालिका धादिङका मेयर हुनुहुन्छ भीमप्रसाद ढुङ्गाना र उहाँ 2037 सालदेखि अनवरत रूपमा विभिन्न सङ्गठनमा रहेर, विभिन्न मोर्चामा रहेर उहाँले राजनीति गर्दै आउनुभयो र अहिले उहाँ वर्तमान मेयर हुनुहुन्छ र केन्द्रीय महासचिवको हैसियतबाट उहाँले समग्र जनतालाई आह्वान गर्नुभयो कि आफ्ना नेताहरूलाई, आफ्नो क्षेत्रका नेताहरूलाई तपाईँहरूले दबाब दिनुहोला र नेताहरूलाई चयन गर्दाखेरि तपाईँले उहाँहरूलाई चाहिँ बढावा दिँदाखेरि राम्रा र काम गर्ने जसमा भिजन छ त्यस्ता नेतालाई मात्रै अगाडि बढाउनु होला भन्ने एउटा अभिव्यक्ति उहाँले यहाँहरू समक्ष प्रस्तुत गर्नुभयो। यही अभिव्यक्ति सँगसँगै आजको यो संयोगवश जुरेको यो विशेष अन्तर्वार्ता हामी यहीँ टुङ्ग्याउँछौँ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा भीम ढुङ्गानालाई पुनः एकपल्ट धन्यवाद व्यक्त गर्दै
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा पनि, नगरपालिका सङ्घको तर्फबाट पनि, नीलकण्ठ नगरपालिकाको तर्फबाट पनि तपाईँ अकुल लुइटेलज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र साथै यो लोकप्रिय पत्रिका मार्फत जुन अवसर दिनुभयो त्यसका निमित्त पुनः एकचोटि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
अनि यहाँको एक्सपर्टिजलाई हामीले के छ कसो गर्नु भन्ने एउटा चाहिँ जनतामाझ पस्किने एउटा प्रयत्न गरेका हौँ। धेरै धेरै धन्यवाद यहाँलाई र न्युयोर्कको बसाइ यहाँको सुखमय रहोस् र यहाँको यात्रा फलदायी रहोस् र नेपाल गएर पनि यहाँले जुन खालको यात्रामा देख्नुभएका विकासका यी सम्भावनाहरूलाई नेपालमा पहिल्याउन सफल हुनुहोस्, यहाँलाई शुभकामना छ। हस् त, धन्यवाद। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। अर्को एपिसोडमा अर्का एकजना विशिष्ट व्यक्तित्वसँग हामी उपस्थित हुनेछौँ। अहिले आज्ञा दिनुहोस्। नमस्ते।